जय शम्भु, जय महादेव। अहिले छु म लेगुवाको, यानि कि लेगुवा 6, यानि कि महालक्ष्मी नगरपालिका 6, नागेश्वर महादेव मन्दिरमा। र नागेश्वर महादेव मन्दिर भनेको चाहिँ एकदमै पुरानो मन्दिर हो, पहिलादेखि नै एकदम प्रख्यात छ भने अहिले चाहिँ भक्तजनहरू चाहिँ एकदमै कम मात्रामा आउन थालेका छन्, न्यून हुन थालेका छन्। यहाँको हेर्ने हो भने मूर्तिहरू हेर्नेदेखि लिएर हेर्ने हो भने एकदमै प्राकृतिक किसिमको छ र अब विभिन्न स्वरूपहरू, विभिन्न शालिगहरू रहेका छन्, जसमा चाहिँ अब भक्तजनहरूले पनि पहिला पहिला चाहिँ के भन्ने गर्थे भने यो मन्दिर आइसकेपछि चाहिँ यहाँनिर चाहिँ आफ्नो मनोकामना व्यक्त गर्दा चाहिँ आफ्नो मनोकामना चाहिँ पुरा हुने एउटा आस्था पनि रहेको छ। र म चाहिँ त्यही कारणले विश्वास गर्दाखेरि चाहिँ जहिले जहिले आउँछु यहाँनिर पहाड आउँदा चाहिँ म अवश्य यो मन्दिर चाहिँ निक्लेर अहिलेसम्म गइरहेको छु। र तपाईँहरूलाई पनि म के भन्छु भने यो मन्दिर आउनका निमित्त अनुरोध गर्न चाहन्छु, जति पनि हुनुहुन्छ यो चाहिँ भनेको तपाईँहरूलाई चाहिँ धनकुटाबाट आउनुहुन्छ भने तपाईँहरूलाई 2 घन्टामा आइसक्नुहुनेछ, 1.5 घन्टा पनि लाग्दैन। र धरान इटहरीबाट आउनुहुन्छ भने तपाईँहरूले 4 घन्टाको यात्रा गर्नुपर्ने हुनेछ र मन्दिर ठ्याक्कै आउनुहुनेछ। र एकदमै तपाईँहरूलाई चाहिँ एकदमै तपाईँहरूले चिन्नै पर्ने मन्दिर, एकदमै दर्शन गर्नै पर्ने मन्दिर हो यो। वरिपरि देखाउनको लागि म ठुलो बाला भन्न चाहन्छु, वरिपरि देखाइदिनु होला। एकदमै यो चाहिँ राणाकालदेखि नै पहिले हाम्रो इतिहास बोकेको छ कि यो मन्दिरले चाहिँ। सो हामीले इतिहास के हो, हाम्रो के छ त, हाम्रो वास्तविकता के छ, हाम्रो अस्तित्व के छ, हाम्रो नेपालीको अस्तित्व के छ, अनि पहिला कस्तो थियो है, त्यो एउटा संस्कृति त्यसलाई पनि देख्न सकिन्छ। यहाँको शालिगहरूमा कोरिएको देखिएर रेखाहरू जुन हेर्दाखेरि केही थाहा हुन्छ कि। सबैलाई म पुनः सबैलाई अनुरोध गर्न चाहन्छु कि यो मन्दिर आएर दर्शन गर्नुहोला, आफ्नो मनोकामना जति पनि छ व्यक्त गर्नुहोला, अवश्य पनि पुरा हुन्छ। जय शम्भु, जय महादेव, सबैको रक्षा गर्नुहोस्। धन्यवाद।
जय काल महाकाल विकराल शंभो, जीवन हो या मृत्यु दोनों ही तुम हो। जन्मों जन्मांतर की लड़ियां ये कड़ियां, हर योनि हर जीवन रखवाल तुम हो। जय काल महाकाल, जय काल महाकाल, जय काल महाकाल विकराल शंभो, जीवन हो या मृत्यु दोनों ही तुम हो। जन्मों जन्मांतर की लड़ियां ये कड़ियां।